उनी सञ्चमाया योन्जन दुईवटा विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा एक छोरा एक छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ। जीवितै रहँदा आफ्नै दुवै श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनी नागरिकता विहीन थिइन्। उनले नागरिकता नपाएको विषय कल 24ले पुस 27 गतेको कार्यक्रममा उजागर गरेको थियो। नेपाली नागरिक भएर पनि सञ्चमायाले नागरिकता नपाएको रिपोर्ट प्रसारण भएपछि पौराही स्थित उनको घरमै पुगेर प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सहितको टोलीले नागरिकता नपाउनुको कारणबारे बुझ्दै उनलाई नेपालको नागरिकता दिलाउन सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रमुख जिल्ला अधिकारी र इलाका प्रशासन कार्यालय प्रमुख नै सो स्थानमा पुगेपछि भने नागरिकता पाउने आशा योन्जन परिवारमा पलाएको थियो। अन्ततः सञ्चमायाले आइतबार इलाका प्रशासन कार्यालय चन्द्रागहपुरबाट नागरिकता पाइन्। उनले वंशजको आधारमा नागरिकता पाएकी छिन्। उनलाई सो कार्यालयका प्रमुख डोरेन्द्र निरौलाले नेपालको नागरिकता प्रदान गरेका थिए। मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 2 डोटे राई गाउँले उपलब्ध गराएको सञ्चमायाको जन्म प्रमाणित, विवाह प्रमाणित, बसाइसराई, चन्द्रपुर नगरपालिका 1 ओडाको सरजमिन, प्रहरी सरजमिन लगायतका कागजातहरूको आधारमा वंशजको आधारमा नै नागरिकता प्रदान गरिएको कार्यालय प्रमुख निरौलाले जानकारी दिए।
वडा सरजमिन तथा प्रहरी प्रतिवेदन समेतको आधारमा उहाँको चाहिँ शनाखत गर्ने आफन्तहरू समेत नागरिकतावाला कोही नभएको कारणले तीनजना चाहिँ सम्बन्धित वडाका नेपाली नागरिकता प्राप्त स्थानीय बासिन्दाहरूको शनाखत समेत गराएर सबै प्रक्रिया पुर्याएर चाहिँ हामीले उहाँको चाहिँ एकदमै वृद्ध अवस्थामा हामीले यो नागरिकता प्रदान गर्न सफल भएका छौँ।
उनलाई नागरिकता प्रदान गर्नका लागि तीनजना स्थानीयले कार्यालयमा गएर शनाखत गरेका थिए। उनलाई नागरिकता दिलाउन र आवश्यक कागजात तथा सिफारिसहरू उपलब्ध गराउन स्थानीय युवाहरू एकाबहादुर मोक्तान, सुकेन्द्र गोले लगायतले निकै सहयोग गरेका थिए। उनीहरूले सञ्चमायाको कोही पनि नभएकाले आफूहरूले नै लागि परेर सहयोग गरेको र आज सञ्चमायाले नागरिकता पाउँदा निकै खुसी लागेको भन्दै सहयोग गर्ने सम्पूर्णमा आभार प्रकट गरे।
सबैले चाहिँ उहाँ चाहिँ नेपालकै नागरिक भएर पनि नागरिकता नपाएको रहेछ भन्ने बुझेर सबै कागजात चाहिँ मिलाएर उहाँलाई चाहिँ नागरिकता पाइयो।
75 वर्षसम्म नागरिकता विहीन भएर बस्नु पर्दा पीडा भोगेकी सञ्चमाया योन्जन नागरिकता पाएपछि निकै खुसी देखिएकी थिइन्। उनले आफूले नेपालको नागरिक हुने आश पनि मारिसकेको अवस्थामा सबैको साथ र सहयोगले नेपालको नागरिकता पाएकोमा हर्षित भएर सबैलाई धन्यवाद दिएकी छन्। उनले आफूलाई जस्तै नागरिकता विहीन आफ्नो छोरीतर्फको नाति र नातिनी बुहारीलाई पनि नागरिकता दिलाउन पनि सहयोग गर्न आग्रह गरिन्।
खुसी भएको छ। सबै दाजुभाइले, सबै नातिहरूले सबै सहयोग दियो, नागरिकता पायो, मलाई खुसी लागेको छ।
सञ्चमायाको मात्र नभई उनीसँगै बसोबास गर्दै आइरहेका उनका नाति र नातिनी बुहारी पनि नागरिकता विहीन छन्। उनकी छोरीको छोरा 22 वर्षीय शरण तामाङ र उनकी श्रीमती 23 वर्षीय अनिसा तामाङको पनि नागरिकता बनेको छैन। कक्षा 4 सम्म मात्र पढेका शरण 6-7 वर्षको हुँदा उनको बुबाको मृत्यु भएको र आमाले उनलाई छोडेर अर्को विवाह गरेपछि उनको पनि नागरिकता बनाउन सकस भएको हो। अहिले उनको 3 वर्षको र 1 वर्षको दुई छोराहरू छन्। श्रीमान श्रीमती दुवैजनाको नागरिकता नभएपछि उनीहरूको विवाह दर्ता भएको छैन अनि विवाह दर्ता नभएकाले छोराहरूको जन्म दर्ता भएको छैन। जन्म दर्ता नहुँदा जेठो छोरालाई विद्यालय भर्ना गर्न पाएका छैनन् भने कान्छो छोरा राज्यले प्रदान गर्दै आइरहेको पोषण भत्ताबाट वञ्चित छन्। सञ्चमायाले नागरिकता पाएपछि उनीहरू सबैमा नागरिकता पाउने आशा पलाएको छ।